अहिले मलाई गोले र चामलिङ मिल्यो, 100 करोड पैसा खायो भनेर चाहिँ हल्ला पिट्दैछ, दिल्लीमा भेट्यो भनेपछि। अब उहाँलाई त्यो कुरा थाहा थिएछ भने अस्ति किन चुनावमा पहिलाको कुरा भनेन, किन एसडिएफ पार्टीको मरिमेटेर टिकट लिएर उठ्यो भोटमा, अहिले हारेपछि चाहिँ अन्त चामलिङ चाहिँ गोलेसँग मिलेको छ, पैसा खायो, 100 करोड खायो भनेर त्यो कुरा हल्ला गरेर टेलिफोन सप्लाई गरेर कुरा भयो। चामलिङलाई केस लागेन किनभने गोलेसँग मिलेको छ भने। म चाहिँ सिद्धान्तवादी नेता हो, म आइडियोलोजी मान्छु, सिद्धान्त मान्ने मान्छे हो, नत्र म एउटा साधारण मान्छे, गाउँको मान्छे, यत्रो 25 वर्ष मुख्यमन्त्री गरेर सिक्किममा यत्रो विकास गरेर सिक्किममा इतिहास बनाउने, सिक्किमको कायापलट गर्ने काम गर्नु म कठिन काम हो। त्यही एउटा सिद्धान्तले मलाई यति साह्रो इस्पात बनाउँछ, यति साह्रो मलाई मजबुत बनाएको छ कि म सिक्किम र सिक्किम जनताको लागि चाहिँ काम गर्ने मेरोमा त्यो जोस र हिम्मत आज पनि छ। गोले र पवन चामलिङ मिल्नु भनेको चाहिँ गान्धी र गोड्से मिल्नु भने जस्तै हो। पवन चामलिङ र गोले मिल्नु भनेको चाहिँ जर्मनीको कार्ल मार्क्स र हिटलर मिल्छ भने जस्तै हो नि। त्यसैले सैद्धान्तिक रूपमा चाहिँ यो जोडीमा मिलन हुने छैन। यो जोडीमा चाहिँ